सम्पूर्णमा नमस्ते। म आज मेरो अलटमेन्ट बारीतिर जाँदैछु। त्यहाँको अवस्था के कसो छ तपाईँहरू देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला है। पुलको मुखमा दामी दामी चिजहरूको पेन्ट गरिएको छ। चाहिँ यो त्यहाँ ठुल्ठुलो खर्केहरू बसेको छ। अलटमेन्ट छिरियो त्यो गेटदेखि, अब लाग्यो बारीतिर। बारीमा के कस्तो छ भनेर चाहिँ नि म देखाउँदै जानेछु है त। अहिले पनि मान्छे थुप्रै आउँदो रहेछ। बाटो जाँदा हिलो छ ऐटरे। अहिले त सुनसान सुनसान छ, खासै यहाँ केही पनि छैन अहिलेको लागि। मान्छेले के छ। ल, मेरो अलटमेन्ट चाहिँ यही हो, केही छैन है। अहिले चाहिँ पानी भरिएछ यहाँ टन्नसँगले। अहिले झम्पल यही रहेछ नि त। आज मैले यो काट्नुपर्छ, यो रुख। भित्र यस्तो छ। यहाँ मैले यस्तो दाउराको लागि राखेको थिएँ, यस्तो भएछ। मेरो साथीको यहाँ यस्तो भएछ। चाहिँ लसुन रोपेको यस्तो भएछ। साग त यहाँनिर रायो साग त खाने बेला भइसकेको छ त हौ। Oh my God.
Why are you going to recover? Hello? How you gonna recover? 1,000. Yeah. Just a couple of months ago. I think more than 5 months ago. Yep. I don't know what kind of trading, I'm not sure. Somebody called me and put the money. Yeah, somebody called me and put the money. So I put it, but the money. I don't know. लु, एकदम गर्मी छ। आरीले साह्रो राम्रो चाहिँ काटिँदैन रहेछ, खुकुरीले होइन। त्यसले गर्दा निकै गाह्रो गाह्रो हो मलाई त्यति काट्नुको लागि चाहिँ, सर्नु लागि। एकदम गर्मी छ, घाम लागेर झन् झनै लडियो पनि माथि चढ्दाखेरि गाह्रो छ। अब अर्को पटक आउँदाखेरि चाहिँ अझै अलिकति बाँकी छ काट्नु। अर्को पटक आउँदाखेरि चाहिँ खुकुरी लिएर आउनु पऱ्यो। खुकुरी लिएर चाहिँ काट्नु पऱ्यो भन्ने लाग्यो। आज चाहिँ यति मात्रै काटेँ, अझै अलिकति बाँकी छ काट्नु। खुकुरी लिएर आएर अर्को पटक मजाले मिलाउनु पऱ्यो। अहिले मिलायो भनेदेखि चाहिँ पछि यसको फल्ने समयमा राम्रो फल्छ भन्ने सुनियो। अलिक ठुल्ठुलो दाना लाग्छ भनेर। यो चेरीको हो, तर पनि मिठो छ यो। अब चाहिँ यो अब दाउरा यतिको काटियो, अब यसलाई चाहिँ टक्कै भेला गरेर राखिन्छ, पछि सुकेपछि छ्याट्टै दाउरा बालिन्छ। ल मलाई चाहिँ ज्याकेट खोल्ने नै बनायो अनि पानी पिउने नै बनायो। गर्मीले पुरै बाँझो भएछ। पहिला खनेको हो राम्रै थियो, तर अहिले चाहिँ सबै बाँझो भएछ। अब हल्का अलिअलि खन्ने कोसिस चाहिँ गर्नु पर्यो। कसरी खन्ने हो? खन्नु चाहिँ गाह्रो रहेछ, यति खनियो अलिक माटो हिल्यो हिल्यो रहेछ, त्यसले गर्दाखेरि धेरै चाहिँ खन्न सकिएन। यो चाहिँ पहिला खोर्सानी यहाँ रोपेको थिएँ, त्यो यहाँ माटो थुपारेको थिएँ, यो माटोलाई अलिअलि फुकाइयो। त्यसो यो चाहिँ लास्ट इयरको यो खोर्सानीको जरा हो। अब के गर्नु पर्यो भने यो माथि माथिको ठुल्ठुलो झारहरू चाहिँ झारहरूलाई चाहिँ काटी पठाएर सुकाइदिनु पर्यो। यतातिर चाहिँ यो मैले बर्साती यहाँनिर लगाइदिएको छु र यहाँ चाहिँ झार पलाएको छैन, नत्र भने अरूतिर त टन्नै झार पलाएर बर्बादै छ, बर्बाद बर्बाद। कहिले यहाँ अब समर लाग्नु आँट्यो, समरमा चाहिँ यहाँ हरियाली हुन्छ, टनाटन यहाँनिर सागसब्जीहरू लहरे खेती हुन्छ। 2 घन्टा काम गरियो, हेर्दा केही गरे जस्तो देखिँदैन। 2 घन्टा काम गरियो, अब चाहिँ थाकियो पनि, अब चाहिँ घरतिर लागिन्छ। जानुभन्दा अगाडि, घरतिर लाग्नुभन्दा अगाडि म यसो छिमेकीहरूको पनि बारी के कस्तो छ यसो घुमाउने छु है त। यो फुल रोपेको जाग्नु त जाग्दैछ, तर साह्रो राम्रो चाहिँ जागेको छैन। यो यतापट्टि यो देब्रे यो बाटो छ, यो बिचको यो बाटो, योभन्दा यता देब्रेपट्टिको चाहिँ एकजनाको मेरै साथीको, अनि यो बाटोदेखि यता दाहिनेपट्टिको यो पनि मेरै साथीको हो। दुई तिनजनाको यो एउटा दुईवटा तिनवटा अलटमेन्ट, यो मेरो भइहाल्यो, यो पनि मेरो साथीको, यो पनि मेरो साथीको। यहाँ चाहिँ के छरेको छ मलाई थाहा भएन। साग चाहिँ टक्क अब चाहिँ केही समयमा चाहिँ खाने बेला हुँदो रहेछ है। ल रायो साग मजाको भइसकेछ। यता चाहिँ लसुन, मैले चाहिँ योपल्ट लसुन रोपिनँ, मेरो साथीले चाहिँ रोप्नु भएको, मजाको भएर आइरहेको छ। अनि यो चाहिँ यहाँको विकासे लसुन, ठुलो खालको लसुन हो। यो बाटोदेखि उता मेरो साथीको, पल्लो मेरो, अनि यतातिर पनि अर्कोजना साथीको। अब अर्को ठाउँ लान्छु है त। लु अर्को साथीको यो हो। सागहरू कस्तो मजाले भएछ नि, खाने बेला भइसकेको छ नि साग त। मजाको साग भएछ। लसुन यता चाहिँ बाँझै रहेछ, खाली रहेछ। भित्र के छ भन्दा भित्र पनि यो खोर्सानी रोपिराख्नु भएको रहेछ, सबै मरेछ। अब चाहिँ छैन यहाँ खोर्सानी पनि मरिसकेछ, बाँझै छ। साग र यो खोर्सानी अरे लसुन र साग चाहिँ बडो अच्छा भएछ, दामी भएछ। उहाँहरूको त्यतातिर बनाउने कार्यक्रम हुँदै नै छ। त्यो चाहिँ पोहोर मात्रै लिनुभएको उहाँहरूले, र अझै मेन्टेनेन्स हुँदैछ। यो चाहिँ यस्तो फल्दो रहेछ, यस्तोमा फल्दो रहेछ नि यो त। यो पनि तरकारी नै हो, यो पनि यस्तोमा तल तल टिप्दै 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 यहाँ माथिसम्म पुगिसकेछ। यो चाहिँ विन्टर भएर उराठ लाग्दै देखिन्छ। तर यहाँनिर बुढाबुढी मान्छेहरू चाहिँ प्रायः काम नहुनेहरू चाहिँ यहाँनिर आएर दिनहुँ जस्तो नै खतरा खुत्रो खतरा खुत्रो के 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 गरिराख्नुहुन्छ। त्यसले गर्दा अब हामी जस्तो चाहिँ अलिकति कामले गर्दाखेरि आउनु पाइँदैन, बेला बेला मात्रै आइन्छ। तर यहाँको बुढाबुढी मान्छे चाहिँ जहिले तहिले नै आइरहेको हुन्छ। उतल्लो बुढी मान्छे हाँस्दैछ। यो चाहिँ स्याउबारी भइहाल्यो यहाँको, मजाको छ। बुढी मान्छेले यहाँ गर्नुहुँदो रहेछ। अर्कोजना दाईको पनि यस्तो छ। यो के थियो? ए यो मरेछ, मलहरू यहाँ थुपार्नु भएको छ उहाँले। यहाँनिर रुख थियो काट्नुभयो। सागहरू चाहिँ उहाँको पनि पुरै खाने बेला चाहिँ भएछ। अरूहरू चाहिँ उहाँको पनि छैन रहेछ लाउनु भएको। बाटो चाहिँ गजबको बनाउनु भएछ उहाँले, गइसँगले। यो चाहिँ दाईको हो। यस्तो छ, रमाइलो छ। आज घाम लागेर माटो बनाउँदैछ।
दायाँ बायाँ दायाँ बायाँ यस्तो छ। मर्निङ। हेलो। गजबको। मेरो चाहिँ त्यो माथिल्लो है, पर पुगेर म चाहिँ फर्केर आएको। के हो यो चाहिँ मलाई थाहा भएन। लसुन छ, पुरै चाहिँ जाली लगाएको छ। यो चाहिँ एप्पलको रुख हो। बाटो यहाँ छ। अब यो चाहिँ फेरि अर्कोजना दाईको, हामी नेपालीहरूको यहाँनिर यो अलटमेन्टमा, यो एरियामा 7वटा छ अलटमेन्ट, 7जनाको। यो नम्बर 85 चाहिँ हाम्रो दाईको हो। मल यहाँ राख्नुभएछ। ल, सागहरू यहाँनिर पुरै उहाँले चाहिँ यस्तोले पुरै बारेर बनाउनु भएछ। के रोप्नु भएछ यहाँ? ए, यहाँ चाहिँ उ के छ, इस्कुस। चाहिँ सागहरू ठाउँ पुरा मजाले बक्स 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 बनाउनु भएछ उहाँहरूले। ल, गजबको बक्स बक्स बनाउनु भएछ। सबैभन्दा राम्रो दाइले बनाउनु भएको छ। ल, यस्तो छ उहाँको। यो यहाँदेखि यता हो दाइको, यहाँ परसम्म पर्छ। अब अर्को ठाउँमा जाउँ। यहाँनिर मलाई स्यालले पनि पर्खिराखेको छ है। स्याल पनि कता भाग्यो बिचरा, स्यालले पनि के खाओस्, ऊ पर जाँदैछ स्याल। यो बेला खानेकुरो केही छैन होला, मुसा हो खाने यिनीहरूले। अब मुसाहरू पनि कतातिर लुकेको हुन्छ। ल, यहाँ चाहिँ एप्पल यो झरेर पनि नखाएर सबै कुहेर यस्तो भएछ। यो फेरि अर्कोजना नेपालीको लसुन रोपेको रहेछ। यहाँ चाहिँ के छ कोनि, यो ग्रिन हाउसभित्र के छ त भन्दा, यो ग्रिन हाउसभित्र केही पनि छैन रहेछ, केही छैन। के हो यस्तो? भाइले पनि जोडजाड चाहिँ गरेछ। यो यहाँ मल राख्ने ठाउँ, दाउरा यति धेरै बनाएछ। यहाँनिर चाहिँ लहरे खेती गर्नुको लागि बनाइएको थाङ्रा हो यो। ल, भाइको चाहिँ के छ? यस्तो छ यहाँको अवस्था। बाटो चाहिँ हिलामै छ। ल, अहिले चाहिँ म यता लाग्छु। फुलहरू चाहिँ फुल्नु थालेछ यो स्याउको बोटमुनि। पछि सबै यहाँनिर अब सागसब्जीहरू लगाइसकेपछि त यहाँ यस्तो राम्रो देखिन्छ हेर्नको लागि। अहिले चाहिँ विन्टर भएर हो यस्तो देखिएको, उराठ लाग्दो। पछि त दामी देखिन्छ, हरियाली चारैतिर सागसब्जी। यस्तो हुँदो रहेछ नि त्यो त, नखाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ है। फेददेखि फलेको टुप्पीसम्म फल्दो रहेछ। स्याउबारी मार्फा गाउँमा भने जस्तै सबै स्याउको बोटो सबै काटेछ है, ट्रिम गरेछ, भुइँभरि स्याउ छ, कसले खाने युकेमा स्याउ। हाम्रो अर्कोजना नेपालीको पनि यो घर चाहिँ हाम्रो यहाँ चाहिँ मलहरू किन्न पाउँछ। यो चाहिँ बाटोकै छेउमा पनि छ। यो मलहरू किन्ने ठाउँ चाहिँ यही हो। मल अनि काँक्राहरू किन्नु पऱ्यो भने चाहिँ यहाँनिर किन्न सकिन्छ। यो यहाँभित्र छ चाहिँ यो हो अलटमेन्टको नाम चाहिँ। यहाँ ओपनिङ टाइमिङहरू चाहिँ अहिले छैन रहेछ, अहिले बिक्री नहुने भएकोले अहिले टाँसेको छैन, पछि टाँस्छ। यहाँनिर कति कति बजी खोल्ने भनेर सर्टेन टाइमको लागि 1-2 घन्टाको लागि मात्रै खुल्छ, त्यहाँदेखि बन्द भइहाल्छ। यता देब्रेपट्टि चाहिँ गाडीहरू रहेछ। यो चाहिँ के फुल रहेछ यस्तो? ए यो मिठो बास्ना आउने, यो मेरोमा पनि छ, यस्तो मजाले फुल्दो रहेछ नि त। यहाँ चाहिँ के बनाएको यहाँनिर? सबै बोराहरूले नि के के गर्नु जान्दछ। यो मल कुहाएको होला माथि वर्षा लगाएर। ल यो अलटमेन्ट एरिया। अब चाहिँ म यो गेटबाट चाबी छ यहाँबाट निक्लेर जान्छु। ल यो अब चाहिँ लागियो कता भने कताबाट जाउँ त? अब देब्रेबाट जाउँ कि दाहिनेबाट जाउँ भने त ल देब्रेबाट जान्छु। लाग्यो घरतिर। लाग्छ अब यहाँबाट घर पुग्नुको लागि मोटामोटी 25 मिनट चाहिँ लाग्छ होला है। सर सिधै गइन्छ।
भट्टी यहाँभित्र चाहिँ मादक पदार्थहरू पाइन्छ खानुको लागि। मिठो फायर लन्च बार भन्ने छ। यो चाहिँ के छ त भने ड्रागन, यस्तो यस्तो फेसिलिटीहरू चाहिँ यहाँ छ। यो बारभित्र। ल यो फुल फुल्ने टाइम भएछ, यस्तो मजाले फुलिरहेको छ। लु घर आइपुग्यो, हल्का गलियो पनि, अब चाहिँ आराम गरिन्छ। सम्पूर्णमा मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त। Bye bye.